क्यारो टिभी भनेको एउटा आईपीटीभी हो। अब आईपीटीभी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ इन्टरनेट प्रोटोकल टेलिभिजन हो, हैन। जति पनि इन्टरनेटको मार्फतबाट आउने सिग्नलहरू हुन्छ त्यो सिग्नलबाट चाहिँ टेलिभिजन पनि चल्ने भयो। अब हामीले बुझ्न के जरुरी छ भन्दाखेरि इन्टरनेट भनेको चाहिँ 0 र 1 को सिग्नलबाट चल्ने एउटा प्रविधि भयो। जति पनि एउटा सिग्नलहरू हुन्छ यो चाहिँ बिट्स र बाइट्समा चल्ने हुन्छ र 0 र 1 को सिग्नल हुन्छ यसमा, र त्यो चाहिँ हामीले फाइबर टेक्नोलोजी युज गरेको हुन्छौँ इन्टरनेटको लागि। अहिले किन गरिन्छ भन्दाखेरि फाइबरमा लाइट पास हुन्छ र लाइट भनेको फास्टेस्ट मिडियम अफ ट्राभल हो। त्यसले गर्दाखेरि चाहिँ यो फाइबर टेक्नोलोजीलाई एकदमै उत्कृष्ट मानिन्छ र त्यही टेक्नोलोजीमा चाहिँ हामीले अब टिभीको जति पनि टिभी सर्भिसेसहरू छ, टिभी च्यानलहरू छ, जति पनि हामीले हेर्छौँ त्यही प्रविधि युज गरेर हामीले त्यो सिग्नलहरूलाई आइपीमा कन्भर्ट गरेर आइपीबाट चाहिँ हामीले ग्राहककोसम्म पठाउँछौँ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै फास्ट र एकदमै रिलायबल पनि हुने गर्दछ। विभिन्न सेवा प्रदायकहरूसँग सहकार्य गरेर नेपालमा 74वटा जिल्लामा चाहिँ हामी पुग्न सफल भएका छौँ र यो गर्दै जाँदाखेरि एउटा सिधै ग्राहकलाई पनि सेवा प्रदान गरिरहेको छौँ र अरू कुनै सेवा प्रदायकसँग पनि हामीले हातोमालो गरेर सेवा प्रदायक कम्पनीलाई, इन्टरनेट सेवा प्रदायक कम्पनी कोही क्षेत्रीय विक्रेता हुनुहुन्छ, केबल टिभीको चाहिँ सेवा सञ्चालन गरिराख्नु भएको छ, सो उहाँहरूलाई पनि हामीले चाहिँ एउटा हातेमालो गरेर हाम्रो सर्भिसेसहरू दिने गरेका छौँ र उहाँहरूको थ्रुबाट उहाँहरूकै ग्राहकहरूलाई चाहिँ हाम्रो सेवा जाने गर्छ। पहिलाको टिभीहरूमा चाहिँ जस्तो त्यो चाहिँ टिभी च्यानल चाहिँ केबाट चलेको हुन्थ्यो भन्दा एउटा कपर वायरबाट चलेको हुन्थ्यो अथवा कोएक्सियल केबल पनि भनिन्छ। एउटा केबल आउँथ्यो र मोटो तार आउने हुन्थ्यो र हाम्रो घरको टिभी पछाडि चाहिँ एउटा त्यसलाई कनेक्ट गरेपछि टिभी सञ्चालन गर्ने हुन्थ्यो र मलाई यदि दुईवटा तिनवटा टिभी चलाउनु पऱ्यो भने दुईवटा तिनवटासम्म पनि तार लिएर आउनुपर्ने हुन्थ्यो त्यही घरमा र त्यसमा चाहिँ अब कहिलेकाहीँ सिग्नल राम्रो हुनलाई एम्प्लिफायर राख्नुपर्ने हुन्थ्यो, बुस्टर राख्नुपर्ने हुन्थ्यो, होइन, यस्तो थियो। अनि र त्यसमा चाहिँ च्यानलहरू मात्रै चल्ने गर्थ्यो। तर अब आईपीटीभी भनिसकेपछि यसमा चाहिँ अब च्यानल पनि चल्ने भयो, प्लस अरू इन्टरनेटसँग जोडिसकेपछि इन्टरनेटबाट आउने फाइदाहरू युट्युब, नेटफ्लिक्स, होइन, अरू अरू सेवा पनि लिन सकियो र भोलिको दिनमा अरू कुनै एउटा नेपाली सिनेमाहरूको लागि एउटा ओटिटी पनि हेर्न सकियो। स्मार्ट सेटअप बक्स आउँछ जसले गर्दा एउटा पुरानो थन्किएर बसेको टिभी, डब्बावाला टिभी अथवा सिआरटी टिभी अथवा कुनै पनि टिभी जुनमा चाहिँ इन्टरनेट कनेक्टेड छैन अथवा कम हुँदा हुँदा यो चाहिँ एउटा कम्प्युटरको जुन हाम्रो एउटा स्क्रिन हुन्छ त्यो स्क्रिनमा पनि जोड्न मिल्यो। पूर्वमा विराटनगर, बिर्तामोड, इटरी, धरान जस्ता ठाउँहरूमा पुगेको छौँ। पश्चिममा नेपालगञ्ज, बुटवल, भैरवा र काठमाडौँको त सबै क्षेत्रमा पुगि नै सकेको छौँ। त्यसै गरी मध्य प्रदेशमा वीरगञ्ज, ढल्केबर, लाहान, कलैया, चपुर यस्तो ठाउँहरूमा छौँ र पोखरा र अरू ठाउँहरूमा यसै गरी पुगेको छौँ, होइन। 60% टु 65% चाहिँ अझै ग्रामीण क्षेत्रको घरहरूमा चाहिँ इन्टरनेट पुग्न बाँकी नै छ, त्यो पहुँच पुग्न बाँकी नै छ। कतिपय ठाउँमा केबल टिभी छुट्टै सञ्चालनमा छ, कतिपय ठाउँमा इन्टरनेट मात्रै सञ्चालनमा छ। त्यसै गरी यो कुरालाई चाहिँ एउटा राम्रो प्याकेज बनाएर एउटा ग्राहकलाई पनि इन्टरनेटको र टिभी च्यानल्सको एकै ठाउँमा चाहिँ पर्दाखेरि अझै सस्तो पनि हुन्छ र त्यसको मूल्य पनि राम्रो हुन्छ। अझ पुरानो टिभीहरूलाई पनि यसमा चाहिँ युजमा ल्याउन सकिन्छ भनेर देखेर यो सबै कुराले गर्दा हामी ग्रामीण क्षेत्रमा चाहिँ जान खोजिरहेको हो। आईपीटीभी हामीले सञ्चालन गरिसकेपछि यो इन्टरनेटमा आउने भयो। अब इन्टरनेटबाट केही कुरा जुड्छ भने त्यसलाई हामीले अटोमेसन गर्न मिल्छ, होइन। सबै कुराहरू हाम्रो जति पनि सर्भिसेस छ सबै चाहिँ हाम्रो अटोमेसनमा चलिरहेको हुन्छ र हामीले चाहिँ ग्राहकलाई टिभीको स्क्रिनमै, जुन टिभीको स्क्रिनमा हुन्छ, केही समस्या पर्दा टिभीको स्क्रिनलाई क्युआर हुन्छ, त्यो क्युआरलाई स्क्यान गरेर पनि हाम्रो समस्या दर्ता गर्न सक्नुहुन्छ वा ग्राहकलाई अब हामीले चाँडै नै मोबाइल एप पनि दिँदैछौँ, त्यो मोबाइल एपबाट पनि सजिलै समस्या कम्प्लेन एउटा रेजिस्टर गर्न सकियो अथवा हामीलाई डाइरेक्ट कल गर्न सकियो। जति पनि समस्याहरू हुन्छन् सबै पहिला हामीले हेड अफिसमा क्यारो टिभीकोमै हामीले चाहिँ त्यो समस्याहरूलाई लिने गर्दछौँ र त्यो लिइसकेपछि हाम्रो जति पनि पार्टनरहरू हुनुहुन्छ, इन्टरनेट पार्टनर वा कुनै ठाउँमा हामीले आफै दिइरहेको छौँ भने त्यो ठाउँहरूमा हामीले उहाँहरूलाई एउटा इटिआर दिएको हुन्छौँ, जस्तो एस्टिमेटेड टाइम अफ रेस्पोन्स भनिन्छ त्यसलाई, र त्यो इटिआरमा हामीले काम गराउने गरेको छौँ। सामान्यतः 4 घन्टादेखि 8 घन्टासम्म ग्राहकको केही घरै पुगेर समस्या समाधान गर्नुपर्ने छ भने त्यो समस्या समाधान हुनेछ, तर यदि ग्राहकको घर पुग्नुपर्ने समस्या होइन र त्यो चाहिँ अनलाइनबाट हुन्छ भने 2 घन्टाभित्र चाहिँ ग्राहकको समस्याको समाधान हुन्छ। अहिले अब क्यारो टिभीमा लन्च गरिएको टिभी च्यानल्स भनेको 200 भन्दा धेरै टिभी च्यानल्सहरू छ, जसमा चाहिँ एचडी च्यानल्स र एसडी च्यानल्सहरू पनि छ, होइन। र अब यो 200वटा टिभी च्यानल्सको अहिले नेपालमा मूल्य भनेको 450 रुपियाँ पर्छ आलाकार्ट सिस्टमबाट गर्दाखेरि। हामीले अहिले यसलाई सुरुवाती दिइरहेको भनेको 250 रुपियाँमा डिस्काउन्ट दिएर 44% डिस्काउन्ट दिएर हामीले दिइरहेको छौँ। र यो सँगै हामीले 200 एमबिपिएसको फास्ट इन्टरनेट जुन चाहिँ एकदमै हाई स्पिडमा चल्छ र त्यसमा पनि अहिलेको नयाँ प्रविधिको 5 गिगाहर्ट्ज डुअल ब्यान्ड राउटरसँग दिइरहेका छौँ। भनेपछि आजको दिनमा हामीले ग्राहकलाई 200वटा टिभी च्यानल, 200 एमबिपिएसको इन्टरनेट, त्यसमा 5 गिगाहर्ट्ज डुअल ब्यान्ड राउटर र स्मार्ट सेटअप बक्स, यो पुरै प्याकेज हामीले प्रदान गरिरहेका छौँ। र यो पनि जम्मा ग्राहकलाई चाहिँ 711 रुपियाँ प्रति महिना मात्रै पर्छ यो सबै लिँदाखेरि। र एकैचोटि हामीले चाहिँ 25 महिना ढुक्क भन्ने प्याकेज एउटा लन्च गरेको छौँ। ग्राहकले अब 25 महिनासम्मको लागि एकैचोटि लिन सक्नुहुन्छ र त्यो पनि जम्मा पर्ने प्रति महिना भनेको 711 रुपियाँ। यो भनेको चाहिँ धेरै नै सस्तो हो र जुन यो एउटा टेक्नोलोजी छ, जुन क्वालिटी छ, त्यो पनि एकदमै राम्रो छ। टिभीमा त्यसलाई स्मार्ट बनाइसकेपछि त्यसमा बेसिक युट्युब होइन, अब लाइभ टिभीहरू हेर्न पाइहाल्यो। र अब लाइभ टिभीमा पनि फाइदा के छ भन्दाखेरि जस्तो मैले एउटा कुनै पनि च्यानल खोलेँ, त्यो च्यानल खोलिसकेपछि त्यो च्यानलमा मलाई एकछिन पज गर्न मन लाग्यो केही कुरा भने मैले त्यसलाई सजिलै पज गर्न सक्छु होइन, पछि मैले फेरि त्यो कुरालाई प्ले गर्न पनि सक्छु। भनिसकेपछि टिभी हेर्दा हेर्दा पनि हामीले कहिलेकाहीँ चाहिँ केही हामीलाई काम पऱ्यो भने त्यसलाई पज गर्न सक्यौँ। संसारको च्यानलहरू क्याटेगोराइज गरेर छुट्याइएको हुन्छ र म कुनै पनि च्यानलमा गएर त्यो च्यानलमा दिनभरि के के सो छ त आज त्यसरी पनि हेर्न सकियो होइन। सो टिभी च्यानलमा पनि त्यो एउटा विशेष फाइदा आइपिटिभीबाट चाहिँ पाउन सकिन्छ। र त्योभन्दा बाहेक भनेको भोलिको दिनमा नेपाली सिनेमाहरू पनि एउटै ठाउँमा राखिने एउटा जुन ओटिटी सिस्टम छ त्यो विभिन्न कम्पनीहरूले गर्दै हुनुहुन्छ र हामी उहाँहरूसँग सहकार्य गरेर चाँडै नै ग्राहकहरूलाई मुभिज अन डिमान्डहरू पनि हामी चाँडै नै ल्याउँदैछौँ। ग्राहकले क्यारो टिभीलाई कन्ट्याक्ट गर्नको लागि क्यारो टिभीको वेबसाइट पनि छ www.kyarotvnepal.com.np वा हाम्रो अफिसियल नम्बर 9801232388 मा कल गरेर अहिलेको एक्सक्लुसिभ प्याकेज चाहिँ 25 महिना ढुक्क अफर पनि बुक गर्न सक्नुहुनेछ। यदि कुनै पनि ठाउँमा हजुरहरूलाई टिभी र इन्टरनेटको सेवा चाहिएको छ भने डाइरेक्ट क्यारो टिभीलाई सम्पर्क गर्नुभयो हुन्छ। हामी हजुरहरूको ठाउँमा चाहिँ हाम्रो को सेवा प्रदायक हुनुहुन्छ र हामीले कसरी हजुरलाई दिन मिल्छ हामीले त्यो हेरेर हामी हजुरलाई कल गर्नेछौँ। सल्लाह सुझाव छ भने हामीलाई हजुरहरूले एउटा इमेल पनि गर्न सक्नुहुन्छ र हामीलाई हाम्रो नम्बरमा कल गरेर पनि भन्न सक्नुहुन्छ। र जति पनि कुनै एउटा क्षेत्रीय सेवा प्रदायक हुनुहुन्छ हजुरहरू नेपालभरिको कुनै पनि ठाउँमा हजुरहरूले एउटा कुनै ग्राहकलाई इन्टरनेट सेवा मात्रै प्रदान गरिराख्नु भएको छ वा हजुरहरूले चाहिँ केबल टिभी मार्फत चाहिँ ग्राहकहरूलाई एउटा टिभी च्यानल दिइराख्नु भएको छ भन्दाखेरि अब हजुरहरूले अपग्रेड गर्नलाई हामी धेरै नै सजिलो बनाइरहेको छौँ र हजुरहरूले हामीलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामी हजुरहरूलाई चाहिँ डाइरेक्टली हामी सेवा दिन्छौँ र हजुरहरूको ग्राहकसँग हजुरहरूले नै ग्राहकहरूलाई चाहिँ सेवा दिने गरी हामी त्यसरी हातोमालो गरेर अगाडि बढ्दैछौँ।
नेपालखबर.com,